छ माया हजुरको हाल खबर?
ठिक छ।
झन् झन् नजिक आइसक्यो डेट।
मोटाउनु भएछ।
मोटा छु म त है, कति धेरै मोटा छु।
हेलो।
कति धेरै मिस गरेको थिएँ मायालाई।
म त अब नआउनु रहेछ क्या।
कहाँ त्यस्तो भनेर लामो टाइम बस्थेँ, त्यस्तो यस्तो बेलामा कहाँ नआउने माया आइहाल्छ जसरी।
ल फेरि रुन थाल्नुभयो भगवान्, बिहे गर्दादेखि अहिलेसम्म
आउँछु भनेर सुटिङमा जानु।
बिहे गरेदेखि अहिलेसम्म रुवा रोइ है। मैले पो
सुटिङमा बिजी भएँ अनि
म त
कहाँ म जसरी भए पनि आइहाल्थेँ।
नरुनु न हौ।
अब चाहिँ आउनुहुन्न रहेछ क्या रे जस्तो लाग्यो।
होइन नि, अस्ति पनि 6 दिन भने सुटिङ 12 दिन लाग्यो, पानी भर्या भर्या गरेर है। झन् यसपालि
अनि फेरि कति सोध्ने कतिजनाले किन नआएको अन्त भनेर। अनि
अस्ति त्यो दही चिउरामा आउँछु भने नि व्रत थियो, फेरि दर्खामा खुवाउनलाई दिदीहरूलाई नि बोलायो, अनि त्यही भएर
नरुनु क्या भयो, रुन लागेको हो त।
होइन तर मलाई कस्तो अब चाहिँ मायालाई भेट्दिनँ क्या हो, कस्तो कस्तो एकदमै गाह्रो भइरहेको थियो मलाई त हस्पिटलबाट
अनि
अहिले सानो
त्यस्तो कहाँ त्यस्तो सोचेर हुन्छ त नि माया,
किन रुवा होला सानो, नरोइछ
कहाँ त्यस्तो सोचेर हुन्छ त? केही हुँदैन केही, कहाँ यो सानो मान्छेले पनि केही हुन दिनु परेन। के को thank you नि?
Thank you so much.
त्यो
नरुनु न त।
साउनमा आउँछु भने नि त्यो घर अलिक उ थियो नि त सानो, अनि त्यो बनाउँदा ओर्दा 1 महिना जस्तै लाग्यो है।
नै नरोइछ, अब नरोइछ।
मैले त थोरै दिन लाग्छ भने है, कति टाइम लाग्यो। अनि फेरि भदौमा नै आउँछु भन्दा भन्दा त्यस्तै भयो,
बिहे पछाडि कतिचोटि भेट भयो अहिलेसम्म?
जम्मा दुईचोटि दुईचोटि
जम्मा दुईचोटि भयो भेट चाहिँ।
ए डेढ वर्ष भयो होला होइन कि कति भयो?
भेट
भेट दुईचोटि भए पनि हाम्रो माया कम भएको छैन नि
लाग्यो।
माया कम भएको छैन, भेटे नि नभेटे नि।
त।
मैले अस्ति इन्टरभ्यूमा नि भनेको थिएँ नि त, भेट होस् या नहोस्, कुरा होस् या नहोस्, तर उहाँ मेरो लागि सधैँ स्पेसल हो।
ल
कहाँ त्यस्तो
कपाल कलर गरे
कलर गरे
गरेँ फेरि अब एक महिनाको लागि
सेती सेती पानी चामलको पिठो जस्तै भएको छ।
नानी, माया मायाको आज भेट भएको छ है, पिरो पिरो खाइँदैछ।
हजुर।
करेन्ट खाएर करेन्ट लाग्नु भयो।
करेन्ट खाएर करेन्ट लाग्ने बेला भइसक्यो।
वर्ष कति, 1.5 वर्ष भयो होला होइन कि
हजुर
होइन, हामीले भेटेको छौँ त है माया,
कति? दुईपल्ट।
भेटेको छौँ, कहाँ 1.5 वर्ष भयो,
वर्तमानमा अनि उसमा
वर्तमानमा नि भेट्यौँ, त्योभन्दा अगाडि पनि भेट्यौँ
वर्तमानमा त मैले पनि भेटाए हो,
त्योभन्दा अगाडि पनि भेटेन।
त्योभन्दा अगाडि पनि भेट चाहिँ भएको, एकपल्ट कहाँनिर गएर भेटेर आयो भन्नुहुन्थ्यो हो।
हामी बर्गर हाउसमा राधे राधेमा।
बर्गर हाउसमा भेटेको, भेट भएको छ।
ए अँ त,
भेट नभएको भन्दा सुशीलासँग फेरि।
बिहेको दिन भेटेको नि, त्यसपछि आज एकैचोटि।
त्यो बिहेको दिन त यस्तो रहन भुल भयो कि पछि पो थाहा पाएँ सुशीला पनि त्यहाँ रहेछ भनेर। तर हाँसा समातिरहेको छु मैले।
हो,
हो होइन क्या, रुन अन्यलमा भयो, कस्तो के भयो के भयो, बेलुकासम्म रुन आएर म
हामी दुईजनै।
अनि सुटिङ गर्दा गर्दै एकछिन खाजा खाने ब्रेकमा अनि हामी त्यतिखेर अनि टाइम मिलाएर आएको।
मलाई अहिले पनि मेरो साथीहरूले यस्तो भन्नुहुन्छ क्या, हामी त त्यो सुटिङमा पो होला भन्ठानेको भनेर भन्नुहुन्छ।
हो उ त्यहाँ बस बस
अनि होइन नि, हामी चाहिँ सुटिङ पछि गएको भनेर भनेको।
त्यही त सबैजनाले त्यतिखेर चाहिँ सुटिङै होला सुटिङै होला भन्नुभएको थियो।
म नि ड्रेसमा, सुशीला पनि ड्रेसमा।
म त
त्यही त, हजुर ड्रेसमै भएर चाहिँ धेरैजनाले सुटिङ भने हो क्या, बुहारीको टिममै अनि दुई तिनजना सुटिङ।
होइन,
हो त्यो चाहिँ हो।
मलाई होइन, मलाई अहिले पनि मलाई त्यो मोबाइलमा त्यो भिडियोहरू देखेँ भने यस्तो रुन आउँछ। मैले अस्ति त डिलिट गरेँ, मलाई कस्तो त्यो पलकै
होइन, एकपल्ट त्यो दही जुठो खुवाउने बेलामा मायाले पछाडिबाट आएर समात्नु भएको थियो नि हजुरलाई, त्यतिखेर चाहिँ कसले समात्दा आफ्नै ठाउँ।
होइन, मलाई त्यतिखेर चाहिँ साँच्चै म के भयो भने नि माया होइन, त्यतिखेर जुठो खुवाउने बेला भएको थियो होइन, भएको थियो र त त्यही के के घोल्ने। अनि अब उताबाट जुठो खुवाउने बेला भइसक्यो। मैले चाहिँ के सोचेँ भने मलाई त माया आउनु भयो, मलाई थाहै भएन नि त। एकैछिन मैले लुगा लाउँदासम्म यतै रुँदै हुनुहुन्थ्यो। अनि यस्तो गर्दाखेरि कस्तो मैपट्टि चाहिँ दुश्मन को चाहिँ लाग्यो होला, अब जुठो खुवाउने बेला भएको छ, मेरैपट्टिको मान्छेले मैलाई तानिदिन्छ भन्छु नि म।
मलाई फेरि थाहा थिएन नि त त्यस्तो बेला परेर।
त्यही त, हजुरलाई त थाहा भएन। अनि यसो हेर्छु, एकचोटि झलक्क गरेँ, एकचोटि झलक्क फर्केछु, मैले त्यो भिडियो पनि हेरेँ क्या, झलक्क फर्केछु। अनि यता आएपछि पो अनि मलाई त त्यो सपना जस्तो भएछ क्या मलाई त। अनि फेरि अर्कोचोटि यसो हेर्दा पो माया हो भन्ने भयो कि मलाई। अनि त्यस पछाडि मलाई मेरो आमै कस्तो भयो, त्यहाँबाट त म के हुन्छ लुडिएँ,
त्यहाँदेखि त हाम्रो कार्य के थियो नै बिर्सेर
जुठै खाने नै भएन नि हाम्रो।
हो
त्यहाँदेखि त सकिगयो अर्कै के।
जुठो खाएनौँ नि हामीले।
ए हो र, म त त्यो भयो होला त्यो प्रोग्राम चाहिँ भनेर सोचिरहेको थिएँ।
होइन यस्तो बोल्दै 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 यस्तो खोइ ल्याप्प लाउनै पाइएन।
जुठो
अनि मैले सोचेँ भगवान्ले मलाई त्यो कुराबाट वञ्चित गर्नुभएको होला भने जस्तो भयो कि मलाई। अनि खाएनौँ होइन। अनि त्यसपछि
नानी भाइले त करेन्ट खाइदियो पिरो भयो।
अनि त्यस्तो भयो। अनि त्यही हो। अनि त्यो सम्झ्यो भने, त्यो सम्झ्यो भने काउ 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 सम्झ्यो भने अहिले पनि कस्तो लाग्छ अनि मलाई धेरै।
राईलाई त पुरा हेर्नु त बाबाको हो।
अनि झन् त्यत्रो प्लानिङ गरेको,
पिरो भएको छैन?
हल्दी मेहेन्दीमा नाच्ने, यस्तो गीतमा नाच्ने, त्यस्तो गीतमा नाच्ने भनेर प्लानिङ गरेको, त्यो हुनै पाएन नि त।
छैन।
मलाई त कस्तो टेन्सन भएर।
मलाई झन् म हजुर
मम्मी बाबाको
हो ल ल बाबाको तौ त ल ल भयो। आफै रुने होइन है, फेरि रुन्छन् क्या, अनि त्यही भएर रुन्ची आमै। पुतली नरौ त रुन्ची के छ अनि भेट भयो त नि। अब भेट्यो त अब रुन्छ नि त। मलाई झन् आएको थिएन त, मलाई झन् कति याद आएको थियो यस्तो बेला, न म कहीँ हिँड्न सक्थेँ न केही गर्थेँ, कति भेट्न मन लाग्थ्यो। सरप्राइज दियौ नि त आज तिमीले मलाई।
अस्ति नैदेखि कति आउनु मन लागिरहेको थियो, अनि आज हिजो हस्पिटल आएको थिएँ, अनि आज
ल ल ल, कति भएको छु म, भुइँसी जति भएको छु नि।
छैन
तिम्रो दिदी पहिलाको दिदी हो त यो।
दिदी पहिलाकै हो,
आइया
ज्यान चाहिँ होइन।
ज्यान चाहिँ भुइँसी जस्तो भयो नि
छैन, ठिक्क छ, घटिहाल्छ नि पछि। कति गाह्रो भएको होला है।
अलिअलि। मेरो प्यारी बहिनी एकदमै मलाई धेरै माया गर्ने, एकदम धेरै माया गर्थिन् उहाँ हुँदा पनि, सँगै काम गर्दा पनि। अलिकति केही भयो कि रोइहाल्ने, आँसु झारिहाल्ने, लास्टै माया गर्ने मलाई। आज कुदेर मलाई यस्तो अवस्थामा भेट्न आइछिन्, यति धेरै खुसी लाग्यो। Thank you so much सानो, thank you. यो बेलामा यत्तिकै पनि कति मनले खोज्छ क्या, साथीभाइ इष्टमित्र आफन्त आइदिए पनि हुन्थ्यो, एक झल्को मुख देखाइदिए पनि हुन्थ्यो जस्तो लाग्दो रहेछ। अनि बुने आइन्, एकदम धेरै खुसी लाग्यो। Thank you सानो।